मेरो नाम चाहिँ अरविन्द थेवे। अघि उहाँले थैबे भन्दै हुनुहुन्थ्यो, थेवे भनेर मलाई अप्ठ्यारो भन्छ, लिम्बू, अरविन्द लिम्बू भन्दा हुन्छ है। अनि यो एउटा पृथ्वीको लागि, संसारको एउटा चिनारीको लागि हो। स्वर्गमा यसले केही फरक पार्दैन, मलाई जहाँसम्म लाग्छ। परमेश्वरले तपाईँ हामीलाई सबैलाई चिन्नुहुन्छ, आमेन। तर कुरा चाहिँ के भन्दा पृथ्वीमा कति कुरा चिनारी हुँदै गर्दा पनि त्यसले पनि निकै फरक चाहिँ पार्छ, किनभने तपाईँ र म परमेश्वरको प्रतिनिधित्व गर्ने मानिसहरू हौँ। हालेलुया। हामीले सुन्दै थियौँ अघि परमेश्वरको सेवक आदरणीय पास्टर डिके दानियल लिम्बू, मेरो साथीको ड्याडी हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो लागि एउटा, तपाईँलाई थाहा छ सुन्नु भएको छ कि छैन, एउटा मेन्टरसिप उहाँले हामीलाई गर्दै हुनुहुन्छ। खासै म यो भन्न चाहदिनँ थिएँ, तर आज चाहिँ मैले भनिदिएँ। तर उहाँ को हुनुहुन्छ भन्ने कुरो प्रभुको राज्यमा त्यो चाहिँ म जान्दछु, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई थाहा छ। अनि म तपाईँलाई यति नै भन्न चाहन्छु, हामीले अब हाम्रो यहाँ ब्यानरमा आइसकेको छ, living in the last days, अन्तको आफ्नो परमेश्वर भेट्न तयार हौँ अनि अन्तको दिनहरू हामी बाँचेका छौँ। अनि त्यो बाँच्दै गर्दाखेरि ख्रीष्ट येशूमा तपाईँ मेरो जीवन कस्तो भइरहेको छ, कसरी जिउँदैछौँ हामीले सुनिरहेका छौँ अहिले विभिन्न माध्यमहरूद्वारा, युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक। अनि यसले विशेष गरेर अझै धेरैभन्दा धेरै जवानहरूलाई अछुतो राखेको छैन, छोडेको छैन। तर तपाईँले मैले थाहा पाउनु पर्ने यो कुरा हुन्छ, कस्तो मेसेज सुन्ने, कस्तो मेसेज सुन्दैछौँ, it's very important. हामीले सुनिसकेका छौँ अघि मण्डलीमा, होइन, अहिले के कस्तो भइरहेको छ भनेर। भर्खरै मात्र हामी इन्डिया भिजिट गरेर आयौँ, घुम्नु गएको होइन, परमेश्वरको राज्यको कामको लागि गएर आएको। घुम्ने साह्रै हामीलाई इच्छा छैन। अहिले म हङकङ बस्छु विथ फ्यामिली, परिवारसहित। हङकङमा त घुम्नु भ्याएको छुइनँ। उही पाहुना कहिले कहाँ आउँदा उनीहरूलाई पाहुना त लानै परेको, पाहुनाको बहानामा चाहिँ घुम्न पाउँछु है। अदरवाइज काम, घर, सन्डे चर्च, अरू बेला सङ्गति, साथीभाइहरूले लु न परमेश्वरको बारेमा बातचित गरौँ, ओके, यस्तैमा हाम्रो समय बित्छ। हामीलाई इच्छा छैन, मलाई चाहिँ साह्रै छैन। तर कहिलेकाहीँ चाहिँ परिवारले गर्दा, अब श्रीमती फ्यामिली भएकोले गर्दाखेरि लौ न त भन्दा त्यो छुट्टै छ। एउटा इन्डिया जाने क्रममा इन्टरनेसनल एयरपोर्टमा एकजना मित्र भेटाएको थिएँ, सोधिहाल्यो साथीले, माफ गर्नुलाई यहाँ तपाईँहरू कसैले छुयो भेटायो भने सुरुमै भन्दैछु, सुरुवातमै भन्दैछु, मलाई माफ गर्नुहोला। कुन डिनोमिनेसनको, कुन सम्प्रदायको? अरे मेरो पालो भनिदिइहालेँ, म चाहिँ येशूको सम्प्रदायको, येशूलाई विश्वास गर्ने, अनि पवित्र आत्मा म भित्र हुनुहुन्छ। हालेलुया। बुझिसक्नुभयो होला। मैले भन्दै गरेको कुरा चाहिँ के भने, म अरू कुराको जान्दिनँ, नेपाली भएको कारणले गर्दाखेरि नेपाली डायस्पोरामा अहिले सेवाकाईहरू सङ्गतिहरू कस्तो भइरहेछ तपाईँहरू कतिलाई सायद जानकार होला, तपाईँहरू कति विदेश जान थाहा होला। डाम्माडोल छ, नेपाली जति बाठो चाहिँ कोही छैन। फेरि बाठो भएर काम राम्रो गरे त हुन्थ्यो नि, बिगारेर भत्ता भुङ्ग बनाएर बिजोक छ। त्यसमध्ये नेपालमै पनि हामी सुन्छौँ, विदेशमा छौँ, हामी विदेशी होइनौँ, नेपाली नै हौँ। नेपाल देशको हामीलाई माया छ, नेपाली चर्चहरूको हामीलाई माया छ, नेपाली दाजुभाइहरूको, क्रिस्चियन विश्वासी दाजुभाइहरूको हामीलाई माया छ। तर नेपाली चर्चको बारेमा सुन्छौँ, आहा, म आज स्ट्रेट फरवर्ड बोल्छु किन मेरो एउटै मात्रै सेसन हो, मेरो दायाँ बायाँ म जान चाहदिनँ, म वचनबाट फेरि। तर केही कुरा म तपाईँलाई बिचमा राख्दैछु, सुन्छु होइन, आम्मामा क्रिस्चियनहरूको के अरे पार्टी अरे, संसारमा भएर अहिलेसम्म कुनै पार्टीले त भोट लगाएको छैन, क्रिस्चियनमा भोट हाल्छु म? हाल्दिनँ, माफ गर्नु होला। आज कसलाई भेटेँ मलाई जान्दिनँ, यहाँ अगुवाहरू पनि हुनुहुन्छ, अलिक प्रभुको अगुवा मुनि काम गरेर हुनुहुन्छ, मलाई माफ गर्नु होला। म अघि नै भन्दैछु, स्ट्रेट बोल्दैछु म, मलाई यस्तो चाहिन्छ। अनि जवानहरू, म तपाईँलाई भन्दैछु, अब तपाईँहरू जवानहरू प्लिज राइज अप हुनुहोस्। जेनजी भने जस्तो तरिकाले चाहिँ होइन, फेरि वचनको अधीनमा रहेर, परमेश्वरको अधीनमा रहेर, अनि परमेश्वर राखिदिनु भएको अगुवाहरूको अधीनमा रहेर। युथहरू प्लिज कम अन, जवानहरू अब खडा हुन लागेको छ। तर वचनको स्ट्रेटमा परमेश्वर वचनले भने चाहिँ दायाँ बायाँ नलाग, सिधा। दायाँ बायाँ लाग्नु त के हुन्छ, हाम्रो कन्सन्ट्रेट, हाम्रो फोकस बिग्रिन्छ। स्ट्रेट हामीले सुनिरहेका छौँ, तपाईँले सुन्न सक्नुहुन्छ। म तपाईँलाई अघि पनि फेरि पनि भने, अहिले पनि फेरि भन्न चाहन्छु, म्यासेज जो पाए त्यहीको सुने, यसको मतलब अगुवालाई अनुदान गर्नुहोस् भन्नु खोजेको होइन, आदर गर्नुपर्छ, अनादर गर्ने होइन, तर तपाईँ र मैले छनौट, किनभने यो जीवन तपाईँ र मैले यहीँ हो, परमेश्वरको राज्यमा वचनको तरिकाले, पवित्र आत्माको तरिकाले हामीले जिउने हो। जीवन वान्स फिनिस, सिद्धियो, त्यसपछि हामी न्यायमा पर्ने। अझै न्यायभन्दा अगाडि ऱ्याप्चर आयो, हामीले सुन्दैछौँ। जब जब उहाँले प्रभुका सेवक उहाँले जब वचन बोल्नुहुन्छ यो बारेमा, अन्तको दिनको बारेमा, लास्ट डेजको बारेमा साह्रै सुन्छु। हङकङमा काम गर्छु, त फेरि यसको मतलब साह्रै काम गर्ने पो रहेछ क्या भन्ने पनि खोजेको होइन, तर काम गर्नै पर्छ विदेशमा। काम गर्छु, काम गर्दा ब्लुटुथ छ, कि त मेरो काम गर्दा कि त म परमेश्वरको वचन सुन्छु, या त म क्रिस्चियन गीत सुनिरहेको हुन्छु, या त परमेश्वरको जनहरूसँग बात मारिरहेको हुन्छु, अरू मेरो काम हुँदैन। जवानहरू काम गर्दाखेरि फेसबुक, युट्युब होइन, एकछिन हेर्नुपर्छ, तर हेर्दा पनि सकभर तपाईँले न्युजहरू हेर्ने गर्नुहोस्। सुन्नुभयो नि अघि म्यासेजमा, उहाँले हरेक दिन के नाप्नुहुन्छ अरे, त्यो हेर्नुहुन्छ अरे होइन, अपडेट के भन्दा अर्थक्वेक, भूकम्पको होइन, कति गइरहेछ, त्यस्तो कुरा अपडेट गर्नु पर्यो। तपाईँ हाम्रो लागि राखिएको छ इजरायल देश, तपाईँहरूलाई घडी हो। इजरायल देशमा जब जब केही घटना घट्छ तपाईँलाई थाहा पाउनुपर्छ अब ख्रिस्टको राज्य नजिक नजिक हुँदैछ। हालेलुया। युथहरू हाँस्ने मात्रै होइन, अनि प्रोग्राममा भयो भने डान्सको लागि रेडी मात्रै हुने होइन, नाच्नुहोस् ठिक छ, म चाहिँ सकभर नाच्, म गीत चाहिँ गाउँछु, म गीत चाहिँ गाउनु मनपर्छ, आराधना गीतहरू। अनि वचनले भरिनुहोस्, वचन पढ्नुहोस्। युथहरूलाई धेरै सोध्यो भने तपाईँले वचन अहिलेसम्म कतिपल्ट पढ्नु भएको छ? उत्पत्ति प्रकाश धेरै कमै हात उठ्छ। अब युथलाई त के हुने, अगुवाहरूलाई गाह्रो हुन्छ, अगुवारै भेटाएको छु मैले विदेशमा। अहिलेसम्म मैले त वचन बाइबल पढेर छिचोलेकै छुइनँ पो, अरे मलाई बहुत झोक चलेको। वचन पढ्नु पर्यो उत्पत्ति प्रकाशसम्म, एकपल्ट होइन दुईपल्ट पल्ट यहीँ नै पढ्ने हो। पछि स्वर्गमा गएपछि प्रभुमा उठायो भने बाइबल पढ्छु नि भनेर प्रभुलाई माने प्रभुले दिनुहुन्छ, फेरि त्यो घुम्ने गरे यहीँ नै पढ्ने हो। पृथ्वीमै जीवित छँदै प्रभु येशूमा तपाईँले यदि हामी विश्वास गर्छौँ भने, यदि मसँग म भित्र हाम्रो यसरी पवित्र आत्मा मन्दिर हो र पवित्र आत्मा म भित्र हुनुहुन्छ भने तपाईँले मैले पढ्नु पर्यो नि। किनभने तपाईँ हामी अन्तको दिनमा जिउँदैछौँ। वरिपरि हेर्नुहोस् के घटनाहरू घटिरहेछ हाम्रो देश नेपालमा, विश्वमा हेरिरहनुहोस्। तपाईँलाई अलिअलि डर लाग्दैन? मलाई त हेर्नुहोस्, म पनि कहिले काहीँ हुन्छ नि कता कता भुल्दा, तर फेरि वापस आउँछु वचनमा, डर लाग्छ। ओहो प्रभु तपाईँको भयमा जिउन सिकाउनुहोस्। अहिले भन्नुपर्दा प्रभुको जनहरूमा, विशेष गरेर अझ अगुवा जनहरूमा प्रभुको भय हराउँदै गरेको अवस्था देख्छु। दोष लगाएको होइन, माफ गर्नु होला, म भन्दैछु अझ स्ट्रेट बोल्दैछु। अब जो तपाईँहरू अग्रज हुनुहुन्छ, जसरी यहाँ अङ्कलले बोल्नुभयो, उहाँले एक प्रकारले एकदमै अहिले ब्यालेन्समा परमेश्वरको वचनबाट सिकाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, जहाँ जहाँ जाँदै हुनुहुन्छ। अगुवाले अब त्यो काम गर्नु पर्यो। अनि विशेष अझ जवानहरूलाई कन्फ्युजनमा हुन्छ नि, दोधारमा नपारिदिनुहोस्, नपारिदिउँ। तपाईँ र हामीलाई थाहा हुनुपर्छ वचनबाट। परमेश्वरको जनले वास्तवमा पवित्र आत्मा हामीभित्र भएका मानिसले अहिले पृथ्वीमा परमेश्वरले के काम गर्दैछ तपाईँ र मैले थाहा पाउनु पर्ने। अघि अङ्कलले भने जस्तै प्रेरित कहाँ, अगमवक्ता कहाँ पो जान्छ, झन् झन् जोखाना अवस्था पाइसक्यो। बोलिदियोस् भन्ने जस्तो लाग्छ। मेरो बारेमा के भन्नुहुन्छ, के देख्नुहुन्छ, अनुहारमा हेरेर भनिदिनुहोस् न, भनिदिन्छ नि उसले त, तिम्रो आँखामा कचेरा छ भने कचेरा छ भनिदिन्छ। वचनमा जानु पर्यो नि, वचन अध्ययन गर्नु पर्यो। पवित्र आत्मामा तपाईँ हामीले सोध्नु पर्यो, प्रभु वचनमा एउटा साह्रै राम्रो एउटा यहाँनिर हामी पाउँछौँ यर्मियाको पत्रमा। मैले बाहिरमा मात्रै भन्दा तपाईँलाई लाग्छ होला, खोइ वचन त अब वचनमा भन्छु अब। ल वचन यर्मिया 8 अध्यायको 7 पद, आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ अनि ढुकुर, गौथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्ना परमप्रभुका मार्गहरूलाई जान्दैनन्। हालेलुया। वचन के व्याख्या गर्नुपर्छ, बुझिबालिसक्नु भयो। को कोले के के जान्दो रहेछ ऋतुहरू, चराचुरुङ्गी होइन, यहाँ नाम दिएको छ। तर मेरा प्रजाले त आफ्ना परमप्रभुको मार्गलाई जान्दैन। हामी अन्तको दिनमा जिउँदैछौँ। 2000 वर्ष यता हामीले सुनिरहेका छौँ, प्रभुका जो जो परमेश्वरले खडा गर्नुभएको दास सेवकहरू हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ, प्रभुमा भय जीवन जियो, पवित्र जीवन जियो, परमेश्वरको वचनमा जियो, परमेश्वरको वचनलाई पालन गर भनेर भन्दै भन्दै हामी 2000 वर्ष हामी नागेर आयौँ। तर उहाँको ऱ्याप्चर आगमन भएको छैन। तर वचनमा तर त्यति मात्रै भएर त हुन्थ्यो नि। तर त्यसमा परमेश्वरको जनहरूले, छोराछोरीले परमेश्वरको मार्गलाई बिर्सिँदै, भुल्दै अथवा थाहा नभएको अवस्थामा अहिले मण्डली हामी देख्छौँ, डामाडोल। तर यहाँ हामी पाउँछ वचनमा, परमेश्वरको वचनले भन्छ गौथली हरेक। अनि हामीले सुन्दै थियौँ कता पो सुनामी गयो नि थाइल्यान्डमा, होइन? एकपल्ट हामीलाई थाहा छ नि त्यो कहिले घटना, त्यसबारे मुभी पनि बनाएको छ। जनावरले थाहा पायो, चराले थाहा पाएर लुक्नु गयो, तर मान्छे चाहिँ अझै कता गएछ? समुद्रतिरै पो। सुनामी आउँदैछ, कतातिर जानुपर्ने अवस्थामा मानिसहरू सुरक्षित स्थानमा जानुपर्ने, तर कता जाँदैछ? अझै बिच हेर्नु, आमै लु के भयो होला अब? अब लुखा भन्नु भएन होइन प्रभुजनले, तर कत्रो डरलाग्दो कति क्षति भयो भन्ने कुरो तपाईँहरूलाई थाहा छ त्यो थाइल्यान्डको घटनामा। जनावरले पहिला थाहा पाउँछ भन्छ, त्यस्तो केही घटनाहरू त भएन। तर त्योभन्दा पनि वास्तवमा मानिसलाई राख्नुभएको छ परमेश्वरले, किनभने परमेश्वरको वचन सुरुमै पाउँछौँ, उहाँले हामीलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो। तर कुरा चाहिँ के भन्दा चाहिँ यस्तै विभिन्न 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 कुराले परमेश्वरको जनहरूलाई अथवा उहाँमै विश्वास, अरूको छोडिदिनुहोस्, विश्वास नगरेको म कुरा गर्न चाहदिनँ। पावलले भने चाहिँ बाहिरको कुराको के मतलब मलाई कोरिन्थीको पत्रले भन्छ, तर भित्रको मनभित्र के हो हामीले त्यहाँ गर्नु पर्दैन इन्साफ। त्यही भएर म तपाईँलाई, मलाई लाग्छ यहाँ कोही अविश्वासी हुनुहुन्छ? हुनुहुन्न। हात उठाउनु चाहिँ कोही यदि अविश्वासी हुनुहुन्छ भने, त्यसो मैले त्यही अनुसारले मैले बोल्नु, विश्वासी मात्रै हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ। जान्नुपर्ने, बुझ्नुपर्ने हामी अगुवाले सर्वप्रथम, म पनि एउटा अगुवा भएकोले म भन्दैछु, त्यसैले विश्वासीलाई त्यही लेभलमा, त्यही होइन पोजिसनमा, त्यसरी नै हामीले डोराउनु पर्ने। पहिलो कुरो अगुवाले नै जान्दैन, विश्वासीले के जान्दछ? पहिलो कुरो विश्वासीले नै, के अरे लिडरले नै बुझ्दैन भने विश्वासीले के बुझ्दछ? पहिलो कुरो लिडर्सले नै त्यो परको कुरा देख्दैन, परमेश्वर देखाउन लागेको कुरा देख्दैन भने विश्वासीले के देख्छ? It's very important. अगुवाहरू लास्ट डे, अन्तको दिनहरू हामी जिउँदैछौँ, सुनिरहेका छौँ, वचनमा पनि छ, चेतावनी वचनमा हामी पटक पटक पाउँछ। कन्सिडर your wage, हगैमा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। कन्सिडर your wage, आफ्नो चालमा होसियार हो, होसियार। मलाई लाग्छ 3 or 5 times भनेको छ। जब परमेश्वर वचन रिपिट हुन्छ, it's very very serious and important. म पनि कहिलेकाहीँ साथीभाइसँग यसो हाँसी मजाक गर्छु, तर जब परमेश्वरको कुरा आउँछ, जब परमेश्वरको वचनको कुरा आउँछ, I am very serious. जब परमेश्वर राज्यको कुरा आउँछ, I am very serious. There is no compromise. जोसुकै होस्, एबिसिडी, इभन लिडर पनि मेरो अगाडि आउँछ र परमेश्वर वचन बाहिर कुरा चाहिँ म भन्छु सिधै, म तपाईँको कुरा सुन्न चाहदिनँ, सुन्दिनँ। There is no compromise. किनभने अब बेला आयो, समय आयो, परमेश्वरको भयमा जिउने बेला आयो। वास्तवमा मण्डलीबाट, चर्चबाटै हुनुपर्ने र परमेश्वरको शक्तिशाली कामहरू यसो आँखा चिम गरेर सोच्नुहोस् अगुवाहरू, किन अगुवाहरू यहाँ धेरै भएकोले मैले देखेँ। विश्वासीहरू जो प्रभुमा धेरै वर्ष बिताएको विश्वास सोच्नुहोस्, हाम्रो चाहिँ कतिको परमेश्वर दिएको दान वरदानले कामहरू हुँदैछ चर्चभित्र, चर्च बाहिर, वास्तवमा हुनुपर्ने हो। अनि नेपाली इतिहास जगतमा हामी, मेरो मित्र के अरे हङकङको मेरो मित्र प्रेम, हामी बात मार्छौँ। नेपाली जगत विश्वासी भएको समय कति वर्ष भयो? 50-60 वर्ष कि बढी भयो? त्यत्रो वर्षमा कहाँ पुग्दै हाम्रो यात्रा कहाँसम्म पुग्यो?
तर गर्व गर्छ, आमामा 20-30 लाख, 20-30 लाख मात्रै हुनुपर्ने हो। अब 20-30 लाखमा फेरि हामी को को अघि हामीले सुन्यौँ छाती मात्राको भन्दा अहिले प्रभुको ऱ्याप्चर भनेर हामी कतिजना उठाइन्छौँ। पछाडि सुन्दा त हाम्रो पावल सरले भन्नुहुन्थ्यो, पास्टर आदरणीय पास्टर नो भन्नुहुन्थ्यो, मलाई खुसी लाग्यो, that is इमान अनेस्ट हो। तर नो भन्दा पनि हामी फेरि प्रभुमा आइहाल्यौँ, आफूलाई करेक्सन। 50-60 वर्षमा वास्तवमा कहाँ पुग्नुपर्ने होइन? देशको विकास त छोडिदिनुहोस्, त्यो नेताहरूले गर्छ, छोडिदिनुहोस्। हामी जो चर्चका मण्डलीका लिडर्स छौँ अनि परिपक्व भनौँ त विश्वासीहरू छौँ, हामीले गरेका सेवकाईहरू सङ्गतिहरू कस्तो छ? अरूलाई बढी दोष नलगाऊ, तर पहिला आफूलाई हेरौँ, आफ्नो कम्युनिटीलाई हेरौँ, आफ्नो समुदायलाई हेरौँ। हाम्रो मानिसहरू कति परमेश्वरको भयमा जिउँदैछन्, कति परमेश्वरको वचनमा जिउँदैछन्, कति पवित्र आत्मामा जिउँदैछन्, अनि कति उनीहरू तयारीका साथ उनीहरू जिरहेका छन्। हामीले उनीहरूलाई कतिको तयारी गर्दैछौँ अन्तको दिनको लागि योग्यको जीवन। पहिलो कुरो अगुवा त अथवा अगस्ती जिउने छ चाहिँ म त ठिकै छु नि, अरू के को मतलब, अघि आउँछु नि छु मतलब अरे होइन, के अरे नेवारले भनेपछि। हेर्नुहोस्, कृपा गरेर बेला आयो, मेरो एकदमै दुई हात जोडेर अगुवाहरूलाई साह्रै धेरै मिहिनेत गर्ने बेला आयो। परमेश्वरको वचनबाट, परमेश्वरको वचनको भयमा पवित्र आत्मा सोधेर अब तपाईँले गर्नुभएको सेवकाई चर्चहरूमा विश्वासलाई तयारी गर्ने बेला आयो, अन्तको दिनको लागि तयारी, ताकि ऱ्याप्चर हुँदाखेरि, प्रभुको आगमन हुँदाखेरि हामी कोही पनि नछोड्यौँ। हामी यसो नभनौँ, अघि मैले भने 2000 वर्ष पछाडि यता हुँदै हुँदै आएको छ मण्डली। तपाईँलाई इतिहास, मण्डली इतिहास तपाईँले पढ्नु भएको छ, तपाईँलाई याद होला कसरी मण्डली डार्क एजमा गयो। 1000 वर्ष भन्छ, कसैले 12 भन्छ, what ever छोडिदिनुहोस्। त्यो बिचमा थाहा छ परमेश्वरले वास्तवमा मण्डली चर्चमा यस्तो धेरै शक्तिशाली महिमा काम गर्यो, तर मण्डलीमा झ्याप्पै दियो निभ्यो, बत्ती निभ्यो। त्यसलाई इङ्ग्लिसमा भन्छ डार्क एज, अन्धकारको युग। तर परमेश्वरलाई थाहा छ काम गर्ने तरिका। परमेश्वर कहिले बदलिनुहुन्न, किनकि उहाँको वचनमा चाहिँ हिब्रू 13:8 उहाँ हिजो अनि आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। परमेश्वरलाई थाहा छ उहाँलाई काम गर्ने तरिका, अनि उहाँले फेरि आफ्नो मानिसहरू टाइम टु टाइम होइन, समय समय उहाँले खडा गर्नुभयो। अनि अहिले तपाईँ हामी यो युगमा छौँ, यो युगमा आइपुगेका छौँ। युथहरू, जवानहरूलाई पनि मैले भन्दै गर्नुपर्ने हुन्छ। म त्यति साह्रो जवान त न, के अरे सायद पर्सु थाहा छैन, म 40 क्रस भइसकेँ, अब नियर 50 को छेउछाउ जाँदैछु। तर पनि म तपाईँलाई फेरि भन्छु, अब प्लिज अब यो बेला अब गीत गाउनुहोस्, यो अब माफ गर्नुहोला, नाचगानहरू गीतहरू भन्दा पनि धेरै परमेश्वरको वचनमा, परमेश्वरको वचनको भयमा जिउने कोसिस गर्नुहोस्। अनि बिहा गर्नुभएको छैन, बिहा गर्नुभएको छैन, बिहाको लागि तपाईँले प्रार्थना गर्नुहोस्, किनभने हामी अन्तको दिनहरू बाँचिरहेका छौँ। जुनसुकै प्रभु आउनुहुन्छ। तपाईँलाई कतिलाई त लाग्दैन होला, हाम्रो आदरणीय अङ्कलले भन्नुहुन्छ बिहा नगर्दा मेरो बिहा त भएको छैन, कहाँ प्रभु अहिले ऱ्याप्चर। छोडिदिनुहोस्। यहाँ पृथ्वीमा के तपाईँ हामीले जिउँछ आनन्दको, योभन्दा यसको तुलना गर्ने योग्यको लायकको छैन अनन्तको राज्यमा। त्यति आनन्दको जीवन हामी जिउनेछौँ जुन पृथ्वीको कुनै पनि कुरासँग हामी तुलना गर्न सक्दैनौँ। There is no compare, हामी दासमा तुलना गर्न सक्दैनौँ। हालेलुया। अब तपाईँलाई यसो भन्दै गर्दा के भनेको होला, हिब्रू 11 अध्याय पढ्नुहोस् न। हाम्रो विश्वासको वीर योद्धाले भन्छ उनीहरूको लागि यो पृथ्वी जिउने योग्यको थिएन भन्छ। हालेलुया। हाम्रा वीर योद्धाहरू पनि धनी धनी थिए नि, दाउद राजा, मोसा, दरबार हुर्केको मान्छे, तर पनि त्यहाँ भन्छ अन्तिममा त्यहाँ पद तपाईँले पढ्दै जानुहोस्, उनीहरूको लागि यो पृथ्वी जिउने लायकको अथवा योग्यको थिएन भन्छ। किन भन्दाखेरि उनीहरूले ख्रीष्टको राज्य देखिसकेका थिए, भलै पुरानो नियमका मानिसहरूले येशूलाई भेटाएका थिएन, तर उनीहरूको आत्मिक आँखाले ख्रीष्ट येशूलाई देखिसकेका थिए। हालेलुया। नयाँ करारका मानिस हामी तपाईँ भन्छौँ, धेरै नै दिन्छ अझै वचन बोल्ने होइन, प्रभुको जनहरूले अझै पढे लेखेकाहरूले, हामी उत्तम करारका मानिस। उत्तम करारका मानिस के तपाईँ र मैले देख्दैछौँ के अनन्तको राज्य? अनि त्यो देखेको फेरि देखेर मात्रै भएन, देखेको अनुसारले यो पृथ्वीमा जिउँदैछौँ के भन्नु चाहिँ के भन्छ, हामी उत्तम करारका मानिस, नयाँ करारका मानिस। ओके, ठिक छ। तपाईँ र मैले यदि